संयुक्त राज्य अमेरिकामा दोस्रो पटक सुँगुरको मृगौला जीवित मानवमा प्रत्यारोपण। शल्य चिकित्सकहरूले दोस्रो पटक जीवित व्यक्तिमा सुँगुरको परिमार्जित मृगौला प्रत्यारोपण गरेका समाचार संस्था एएफपीले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सार्वजनिक सरकारी विद्यालयमा निशुल्क शिक्षाको व्यवस्था गर्न सबै स्थानीय तह र विद्यालयलाई सर्कुलर जारी गर्नुभयो। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आमललाई जन्मकैदको फैसला। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा आलमसहित 4 जनालाई जन्मकैद हुने। फास्ट ट्र्याकबाट कानुन बनाई सहकारी पीडितका समस्या समाधान गर्ने सरकारको निर्णय। कालीकोटको महाबई गाउँपालिकाका तत्कालीन उपाध्यक्ष मनराज शाही सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। तराई मधेसका सबैजसो जिल्लामा आज पनि उखरमाउलो गर्मी कायमै। आज तराई मधेसका 9वटा जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि। काठमाडौँ महानगरपालिकाले गुणस्तरहीन चाउचाउ भेटिएपछि चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गर्यो। उपचुनावको सुरक्षा तयारी पूरा, 2000 जना भन्दा धेरै प्रहरी कर्मचारी खटिँदै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको चङ्खेली गाउँपालिकाका तत्कालीन निर्मित प्रमुख प्रशासकीय अधिकृत इन्जिनियर, वडा अध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको भ्रिकुटी माण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपो 2024 को आज उद्घाटन गर्नुभएको छ। एन्फाका उपाध्यक्ष रहेका लागु औषध कारोबारी दावा लामालाई एसियाली फुटबल महासंघ एएफसीले सामाजिक उत्तरदायित्व कमिटिको सदस्यबाट हटाएको छ। सरकारले यही वैशाख 16 गतेदेखि 7वटा जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गर्ने। नेपालगञ्ज र आसपासमा वैशाख 15 सम्म लु चल्ने सम्भावना। हिजो खासै घटबढ नभएको सेयर बजार आज 3 अङ्कभन्दा धेरैले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 3.24 अङ्कले घटेर 1965.93 बिन्दुमा झरेको छ। आज सुनको भाउ तोलामा 200 रुपैयाँले घटेको छ। सुनको भाउ तोलाको 1,35,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। जलवायु परिवर्तनका कारण औलो नयाँ क्षेत्रमा फैलिन थाल्यो। नेटोले पोल्यान्डमा परमाणु हतियार तैनात गर्न लागेपछि रुसको कडा प्रतिक्रिया। र दाङको शान्तिनगरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 2 जना घाइते। दुई।